टासी देलेक सबैजनालाई। अस्ति 10 गते बुधबारको दिनमा तिब्बतपट्टिबाट बाढ आएको थियो। त्यो बाढले चाहिँ रसुवा, नेपाल र चाइनाको सीमा रसुवागढी भनेर चाहिँ भन्छ। अनि त्यो र टिमुरे बजार, त्यो टिमुरे बजार पनि ठुलो बजार थिएछ र त्यस्तो गरेर त्रिशुली बजार भइहाल्यो। अनि अरू अन्य ठाउँतिर पनि धेरैभन्दा धेरै क्षति पुर्याएको छ। त्यो पनि मानवीय क्षति र भौतिक क्षति, यो दुईवटै क्षतिहरू पुर्याएको छ। र त्यसरी नै एकदमै ठुलो बाढ आउँदै गर्दाखेरि चाहिँ अब कतिजना त भागेर बाँच्नु सक्सेस भयो, अब कतिजना त्यसरी अब भाग्नु पाएन। र रसुवागढीमा चाहिँ त्यसरी चाहिँ अब चाइनाबाट पनि खबर आएको थिएन भनेर चाहिँ इन्टरभ्यूतिर अब भनिरहनु भएको थियो। र त्यस्तै गरेर एकजना पत्रकारले चाहिँ हिलीमा जानु भएर चाहिँ अनि रसुवाको जुन चाहिँ अब रसुवा नेपाल र अनि चाइनाको बर्डर, त्यस्तै गरेर टिमुरे बजारहरू, त्यहाँदेखि नुवाकोटको जुन चाहिँ त्रिशुली बजारदेखि लिएर सबै देखाउनु भएको छ उहाँले कतिको क्षति भएको रहेछ भनेर। अनि यो जुन चाहिँ सीमामा रसुवा जुन चाहिँ सीमा छ रसुवागढी, एउटा पनि रहेन है, सबै अब बगाएर लग्यो बाढले। हामीले सुरुको भिडियोको फुटेज नै त्यहाँको हेरेको हो है, हामीलाई एकदमै भयभीत पार्ने खालके अब एउटा भिडियो थियो। र त्यस्तै गरेर त्यो पत्रकारले चाहिँ मुनि टिमुरे बजारहरू सबै देखाउनु भएको रहेछ। टिमुरे बजार पनि ठुलो बजार थियो अरे, त्यो बजार पनि एउटै छैन रहेछ, एउटा घर पनि बाँकी नराखिकन सबै लगेको रहेछ। त्यस्तो गरेर अनि त्रिशुली बजार हेर्नुहोस् न, कति ठुलो बजार, त्यो पनि प्राय नै लगेको छ। पुलहरू उत्तिको नै बगायो। हामीले यसो भिडियोतिर हेर्दाखेरि पनि हामीलाई पनि एकदम मनमा अब मनै एकदमै भयभीत पार्ने खालको भिडियोहरू, त्यो प्रकारको चाहिँ यसपालि रसुवापट्टि, हाम्रो नुवाकोटपट्टि भनौँ, त्रिशुलीपट्टि चाहिँ बाढीले क्षति पुऱ्यायो। धेरै अब मान्छेहरू बित्यो, धेरैजनाको घरहरू त्यसरी अब ठुलो ठुलो घरहरू बाढीले बगायो। रसुवामा हेर्ने हो भने टिमुरे बजारमा, त्यस्तो गरेर त्रिशुलीतिर हेर्ने हो भने कतिजनाको अब कसैको अब छोराछोरी बगायो, कसैको श्रीमान, कसैको श्रीमती, कसैको आमा बुबाहरू बगायो, घर बगायो, बस्नुको लागि ठाउँ छैन, खाने ठाउँ छैन, उहाँहरूलाई एकदमै गाह्रो भइरहेको अवस्था। तर त्यसरी नै त्यहाँबाट चाहिँ जुन चाहिँ बगाएको मान्छेको लास छ, त्यस्तो गरेर सिलिन्डरहरू छ, तल चितवनमा पुगिसकेपछि चाहिँ मान्छेले सिलिन्डरहरू टिप्दैछ। हो, नेपालको सम्पत्ति हो, हामीले टिप्नुपर्छ, तर त्यो चाहिँ सकेसम्म चाहिँ हामीले सरकारलाई बुझाउने अथवा त्यो टिपिसकेपछि चाहिँ हामीले चाहिँ त्यो ठाउँमा जहाँबाट बगाएको छ, त्रिशुली बजार भनौँ, त्यस्तो गरेर अब त्यो टिमुरीतिर पनि मान्छेहरू त हुनुहुन्छ नि त, त्यतातिरबाट बगाएको यो सिलिन्डरहरू हो, त्योहरू चाहिँ त्यतैतिर फर्काइदिनु सक्यो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामीले त्यसरी चाहिँ अब पठाउन सकेन भने पनि सरकारलाई बुझाइदिने हो, सरकारले पठाइदिन्छ नि त। त्यहाँनिर चाहिँ त्यसरी चितवनमा अब नारायणघाटमा प्रायः त्यही भन्दो रहेछ है, त्यहाँबाट चाहिँ अब त्यसरी टिपिरहेछ। एउटा भिडियो चाहिँ एकदमै हामीलाई पनि मनमा कस्तो एकदमै गाह्रो हुने खालको भिडियो चाहिँ के देख्यो भन्दाखेरि चाहिँ दुईजना केटाले चाहिँ एकजना छोरी मान्छे अब मरेर आएको लास कानको सुनहरू झिक्नु खोजेको रहेछ, घाँटीको सिक्रीहरू होला नि त। छोरी मान्छेलाई चाहिँ यस्तोमा समातेर चाहिँ यसरी तानिरहेछ है बिचरा, कस्तो नराम्रो लाग्ने खालको, एकदमै मन दुख्ने खालको भिडियो रहेछ त्यो चाहिँ। दुईजनालाई अब पुलिसले पनि समात्यो, समात्नु पनि पर्छ त्यस्तो मान्छेहरूलाई। मान्छेलाई गाह्रो भइरहेको बेलामा, देशलाई परिरहेको बेलामा टिमुरे बजारदेखि लिएर रसुवादेखि लिएर मुनि नुवाकोट सबमा त्यसरी चाहिँ एकदमै भयभीत भएर मान्छे कहाँ बस्ने, के खाने, आफ्नो अनि के अरे आफन्तहरू त्यसरी चाहिँ अब कन्ट्याक्टमा आएको छैन, कति गाह्रो भइरहेको हुन्छ। तर चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ कसैलाई पनि राम्रो लाग्दैन नि त, राम्रो होइन त्यो कुरा हो। त्यसैले गर्दाखेरि हामी सबैले अब त्यो दृश्य देख्यो पनि हामीलाई नराम्रो लाग्यो। तर अब जे हुनु छ भइहाल्यो, प्रकृतिको अगाडि हाम्रो केही पनि नलाग्दो रहेछ। र यो जति पनि खोलाको नजिकमा बस्नुहुनेहरू छ, हामी चाहिँ एकदमै सतर्क हुनुपर्ने रहेछ। किन भन्दाखेरि जुन चाहिँ अब अहिले रसुवा यो हुँदै है, अब टिबेटबाट आएको जुन चाहिँ बाढ छ, त्यो बाढको चाहिँ अब माथि के अरे यो चाइनाको नै हेली गएर चाहिँ त्यहाँनिर यसो दृश्यहरू देखाएको रहेछ नि त। त्यो दृश्य देखाउँदाखेरि चाहिँ अनि एकदमै जोखिममा रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यो। अझै पनि हामी एकदम सतर्क हुनुपर्ने रहेछ। हामी यो वर्ष मात्रै होइन, हर वर्ष चाहिँ अब बर्खायाममा चाहिँ विशेष गरेर चाहिँ हामी एकदम सतर्क हुनुपर्ने रहेछ। आफ्नो छोराछोरी सानसानो अब छ भने, वृद्ध आमा बुबाहरू हुनुहुन्छ भने खोला नालाबाट चाहिँ एकदम टाढो राख्नुपर्ने रहेछ। यो चाहिँ हामीले बुझ्यौँ है। र आफू पनि अब जोगिनु पऱ्यो नि त, हामी सबैजना जोगेर बस्नुपर्ने रहेछ। र मेरो यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब उहाँहरू त्यसरी चाहिँ अब बाढमा पर्नुभयो, धेरैजना चाहिँ अब त्यसरी चाहिँ अब बाढले निगले भनौँ न है, बाढले अब बगाएर उहाँहरू अब मर्नुभयो। तर उहाँको परिवारहरू कतिजना चाहिँ अब बाँचेर बस्नु भएको छ, घरहरू त्यसरी बगाएर चाहिँ अप्ठ्यारो सिचुएसनमा चाहिँ हुनुहुन्छ। यतिखेर चाहिँ तपाईँ हामी सबैजना मिलेर चाहिँ उहाँहरूलाई मद्दत गर्नुपर्ने हुन्छ। र मद्दतमा अब बाहिरबाट त गरिरहनु भएको छ, हाम्रो नेपाली जनताहरूले सकभर गरिरहनु भएको छ। र हाम्रो लामाहरूले पनि जस्तै अब खेन्पो मुन्सेल दोर्जे अब चाँडै जानु हुँदो रहेछ, रसुवापट्टि भनौँ अब त्यसरी चाहिँ सहयोगको लागि चाहिँ जानु हुँदै रहेछ। मैले यहाँबाट तपाईँहरूलाई अनि के चाहिँ अपिल गर्नु चाहन्छु भन्दाखेरि चाहिँ अब खेन्पो मुन्सेल दोर्जेको भिडियो तपाईँहरूले हेर्नुहुन्न, देख्नु भएन भने चाहिँ मैले पनि यहाँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि खेन्पो मुन्सेल दोर्जेको नाम चाहिँ मुन्सेल दोर्जे भनेर चाहिँ हुनुहुन्छ। हामीले सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ सही मान्छेको हातमा चाहिँ यसो दिएर चाहिँ अब सहयोग पठाउनु भयो भने त्यो सहयोग चाहिँ ठिक ठाउँमा पुग्ने रहेछ। नत्र भए हाम्रो एकजना युट्युबर भनौँ, पत्रकार भनौँ, खोज समाचार चाहिँ उहाँले दैनिक त्यसरी भिडियो बनाएर हाल्नुहुन्छ। खोज समाचारमा जुन चाहिँ अब पत्रकार भनेर सम्बोधन गरौँ उहाँलाई पनि, उहाँले भन्नुभएको रहेछ यो नेपाल सरकारले चाहिँ अब यसरी चाहिँ अब आपद विपदको बेलामा चाहिँ सहयोगको लागि भनेर चाहिँ क्युआर कोड बनाउनु भएको रहेछ होइन। त्यसमा चाहिँ अरूले स्क्यान गरेर अनि जति पनि हामीले पैसा हाल्छ उसको नाममा जाने प्रकारको चाहिँ बनाएको छ। त्यो चाहिँ हामीले एकदम बुझेर मात्रै हाल्नु भनेर उहाँले भन्नुभएको रहेछ कि हो। त्यसैले गर्दाखेरि हामीले यस्तो बेलामा सहयोग गर्नु चाहनु हुनेले चाहिँ एकदम सही मान्छेको हातमा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहेको भन्दाखेरि जति पनि अब सहयोग गर्नु चाहनुहुन्छ, हजुरहरूलाई थाहा छैन भने एकजना चाहिँ खेन्पो मुन्सेल दोर्जे जानुहुँदैछ, उहाँको माध्यमबाट तपाईँहरूले चाहिँ त्यसरी चाहिँ अब सहयोग पठाउन सक्नुहुन्छ। र मेरो अर्को अपिल चाहिँ के छ भन्दाखेरि हामी लामाहरू संस्था संस्था धेरै छ नेपालमा, लामाहरूले पनि त्यसरी चाहिँ अब सहयोग गर्नु सक्नुहुन्छ। र संस्थामा त अब जिन्दाकोहरू हुन्छ नि त, उहाँहरूले पनि सहयोग गर्नु चाहनु भएको हुन्छ, सहयोग गर्ने एउटा माध्यम पाएको हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ संस्था संस्था अब माध्यम बनेर चाहिँ त्यसरी सहयोग गर्न जानुभयो भने कति राम्रो। कसैको चाहिँ अब अनि जिन्दाको छोराछोरीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ नि त, तर कसरी सहयोग गर्ने त्यो थाहा नभएको खण्डमा चाहिँ त्यसरी चाहिँ अब संस्था संस्थाले अब ठुलो ठुलो गुम्बाहरूले पनि यतिखेर सहयोग गर्ने चाहिँ यतिखेर सहयोग गर्नु भएन भने चाहिँ हामी लामा भएको कामै भएन। हामीले सेम्चेन थाम्चे देवा दा देवेन जुदा तेम्रे जुर्ची ढुङ्गा द ढुङ्गा जुदा ठर्बा जुर्ची भनेर भन्छ नि त। सबै प्राणी सुख र सुखको कारणसँग रहिरहोस्, दुःख र दुःखको कारणबाट चाहिँ मुक्त हुन् भनेर चाहिँ हामीले सधैँ पढिरहेको हुन्छ नि। यो त हामीले दैनिक पूजापाठहरू गर्दाखेरि यो पाठहरू पढिरहेको हुन्छ। यो पाठले के भनेको त सबै प्राणीको हामीले हित गर्नु पऱ्यो नि, सबै प्राणीको चाहिँ अब दुःख चाहिँ मुक्त हुनु पऱ्यो नि त। सबै प्राणी चाहिँ कहाँ खोज्ने भन्दाखेरि चाहिँ अहिले आपद विपद परेको बेलामा चाहिँ दुःखमा परिरहेको हुन्छ नि त, उहाँहरूलाई चाहिँ गर्ने हो नि त हामीले त। नत्र भए सबै प्राणी भनेर मनले सम्झिने कुन चाहिँ प्राणीलाई सम्झिने हो त, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि हामी जो कोहीले पनि सहयोगहरू गर्नु चाहनुहुन्छ भने एउटा माध्यम खेन्पो मुन्सेल दोर्जे हुनुहुन्छ। हिजो मात्रै भिडियो हाल्नु भएको छ, अब चाँडै नै रसुवापट्टि सहयोगको लागि जाँदैछु भनेर चाहिँ भिडियो हाल्नु भएको छ। एउटा माध्यम उहाँ हुनुहुन्छ, हजुरले सहयोग पठाउन चाहनुहुन्छ भने उहाँको माध्यमबाट पठाउनुहोस्।
र गुम्बा गुम्बाले पनि त्यसरी चाहिँ सहयोगहरू पठाउनु होला भनेर चाहिँ मैले अब मेरो एउटा हजुरहरूलाई प्रार्थना र संस्थाले पनि त्यसरी चाहिँ अब सहयोग गर्नुपर्छ। मेरो चाहिँ यो ठुलो प्रार्थना। र म जानु सक्दिनँ, किन भन्दाखेरि म एउटा ह्यान्डिक्याप, म एउटा अपाङ्ग लामा भनौँ, बैशाखी टेकेर हिँड्ने लामा हो। त्यसैले गर्दाखेरि म यसरी हिँड्नु सक्दिनँ, मलाई गाह्रो हुन्छ। सक्ने हजुरहरू जानु चाहनुहुन्छ भने हजुरहरू जानुहोस्, सहयोग गर्नुहोस्, ठुलो धर्मको कुरा हो। हामीले यहाँ बसेर मृतकको नाममा त्यसरी चाहिँ पूजापाठ गरेर मात्रै पनि हुँदैन, गर्नुपर्छ, तर पनि त्यति गरेर मात्रै पनि हुँदैन। गएर सहयोग गर्नु सक्यो भने ठुलो धर्म हो। यो भिडियोमा यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।